आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज साउन 11 गते सोमबार देश र दुनियाँका विभिन्न समसामयिक विषय आज दिनभर कहाँ के भए, साथै नेपाली राजनीतिको उतार चढाव, नागढुङ्गा सुरुङ मार्ग उद्घाटनसँगै ओली र प्रचण्डको गठजोडले कस्तो संजोग मिलाउला, ओली प्रचण्डलाई भने अहिले एकता गर्दा कुरा बिग्रिन्छ त, बाढी र पहिरोले देशका विभिन्न मुख्य राजमार्ग अवरुद्ध, कोहा कोहा रोकिए सवारी साधन, ओली प्रचण्ड गठजोडमा गोकुल बास्कोटाको टिप्पणी, अन्तिम भोज नै त होइन होला नि। नागढुङ्गा टनेल उद्घाटन, देश सुरुङ मार्गमा प्रवेश गर्यो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटन, चिनिया जापानिज राजदूत र उद्योग मन्त्रीको सहभागिता, यसबारेमा पनि विशेष अपडेट। सुनसरी घटनापछि गृहमन्त्री सुदन गुरुङ र सुरक्षा प्रमुखहरू छलफलमा जुट्दै नागढुङ्गा सुरुङमार्ग उद्घाटनमा 60 वर्षीय कर्मचारीले रिबन काटे, मन्त्रीले हाँके गाडी। विचारको चिहानमाथि ओली र प्रचण्डको यो कस्तो अवसरवादको नाङ्गो नाच नाच्दैछन् कम्युनिस्टहरू, महेश बस्नेतको गर्जन। भारतमा प्रश्नपत्र आउट हुँदा मन्त्री आउट, नेपालमा छानबिन समिति मात्रै गठनले हुन्छ। सुनसरीको कप्तानगञ्जमा कर्फ्यू उल्लङ्घन गर्दै प्रदर्शन, पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा अवरुद्ध, नेपाली सेना सडकमा उत्रियो। राष्ट्रिय सेवा दल विधेयकमाथि 78वटा संशोधन प्रस्ताव दर्ता। महाधिवेशन सकिएको महिना दिन बित्दा पनि छैन राज्यसभामा समीक्षा र बैठक, यसबारेमा पनि विशेष अपडेट। नयाँ गठबन्धनमा के हो माधव कुमार नेपालको असन्तुष्ट, अर्याल होटलमा आज 2 घण्टा छुट्टा छुट्टै बाटबा, सत्ता गठबन्धनप्रति गोकुल बास्कोटा किन रिसाए आजको अपडेटमा। डा गोविन्द केसी र सरकारबीच वार्ता भङ्ग, कुनै बुदामा मिलेन कुरा। महिनौसम्म राज्यसभा केन्द्रीय समिति अधुरी रहँदा पदाधिकारी मनोनयनप्रति रवि र बालेन शाह किन बन्दैछन् उदासीन। सुनसरी झडपमा घाइतेको निशुल्क उपचार र निष्पक्ष छानबिनका लागि स्वास्थ्य मन्त्रीको पहल। कर्फ्यू उल्लङ्घन गर्दै सुनसरीमा प्रदर्शन, तोडफोड, स्थिति तनावग्रस्त, 9 जना घाइतेको शरीरमा गोली। र कोशी र लुम्बिनी प्रदेशमा मुख्यमन्त्री फेर्ने ओलीको तयारीले किचलो, बागमतीमा पनि झमेला, अशोक दर्जीमाथि कुटपिट, कुटपिट प्रकरणमा कारबाहीको माग गर्दै प्रहरीमा दिए उजुरी। एमबिबिएसको प्रश्नपत्र आउट गर्नेमाथि कारबाही गर्ने शिक्षा मन्त्रीको भनाई। आत्मदाह किन बढ्दैछ नेपाल? असारकै बिजुली बिलमा भ्याट जोड्दा आलोचना, प्राधिकरण अब राजस्व विभागको राय अनुसार अगाडि बढ्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। कर्फ्यूका बीच सुनसरीको दक्षिणी क्षेत्रमा प्रदर्शन सुरु भएको छ। देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जको अवस्था सुनसरी कर्मीको नियन्त्रण बाहिर पुगेको छ। सुरक्षाकर्मी बाक्लो रूपमा परिचालन गरिएको भए पनि परिस्थिति असामान्य र जटिल बन्दै गइराखेको छ। आइतबार रातिको हिंसात्मक झडपपछि लगाइएको कर्फ्यू आज सोमबार बिहानदेखि प्रभावविहीन बन्दै गएको थियो। कर्फ्यूको उल्लङ्घन गर्दै प्रदर्शनमा उत्रिएकाको भिडले स्थानीयका पसलमा तोडफोड र आगजनी सुरु गरेका छन्। भिडलाई सुरक्षाकर्मीले नियन्त्रण लिने प्रयास गरे तापनि सकिरहेको अवस्था छैन। बिहान करिब 10 बजेदेखि 400-500 जनाको समूह सडकमा निस्किएको छ। प्रदर्शनकारीले कप्तानगञ्ज चोकमा टायर बालेर नाराबाजी गर्नुका साथै स्थानीयका 5वटा पसलमा तोडफोड समेत गरेका छन्। एउटा फार्मेसी, एउटा मोटरसाइकल ग्यारेज र 3वटा किराना पसलमा तोडफोड भएको प्रहरीले जनाएको छ। स्थानीय प्रशासनले बिहान 7 बजेदेखि अनिश्चितकालीन कर्फ्यू लगाएको छ। घटनास्थलमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको ठुलो सङ्ख्या परिचालन गरिएको छ। सुरक्षाकर्मीले प्रदर्शनकारीलाई सम्झाइ बुझाइ गरेर स्थिति नियन्त्रणमा लिन प्रयास गरिराखेका छन्। यद्यपि प्रदर्शनकारी भने पछाडि हटेको अवस्था छैन भने यसैबीच नेपाली सेना समेत सडकमा उत्रिएको अवस्था छ, जसले गर्दा स्थिति झन भयावह बन्ने अवस्था समेत सिर्जना भएको छ, जसले गर्दा पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा अवरुद्ध समेत भएको छ। यसले अब कस्तो रूप लिन्छ भन्ने गम्भीर विषय समेत बनिरहेको छ। यतिखेर कर्फ्यू जारी भए तापनि प्रदर्शनकारीहरूले विशाल प्रदर्शन गरिराखेका छन् भने प्राप्त समाचार अनुसार सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति 2 समूहबीच भएको झडपमा परी घाइते भएका 9 जनाको शरीरका विभिन्न अङ्गमा गोली लागेको पाइएको छ। गोली लागेर देवानगञ्ज 3 का 24 वर्षीय प्रकाश मेहताको मृत्यु भएको छ भने अन्य 8 जनाको शरीरमा गोली लागेको हो। घाइतेहरूको विराटनगरका विभिन्न अस्पतालमा उपचार भइराखेको छ। भिड नियन्त्रणका लागि सुरक्षाकर्मीले चलाएको गोली लागेर गम्भीर घाइते भएका मेहतालाई आइतबार राति 11:30 बजे विराटनगर स्थित न्युरो अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेका थिए। प्रहरीका अनुसार झडपमा परी 22 जना घाइते भएका छन्, जसमा 9 सर्वसाधारण र 13 सुरक्षाकर्मी, 8 नेपाल प्रहरी र 5 जना सशस्त्र प्रहरी रहेका छन्। घाइते 9 जनाकै शरीरको विभिन्न भागमा गोली देखिएको छ। विराटनगरको न्युरो अस्पतालमा उपचार र जनप्रकाश मेहताको पेटमा लागेको गोली शल्यक्रिया गरेर निकालिएको छ। सोही अस्पतालमा उपचाररत मिथिलेश मेहताको पेटको बायाँ भागमा, हरेराम यादवको देब्रे तिघरामा र अमलेश मेहताको ढाड र गर्दनमा गोली लागेको छ। न्युरो अस्पतालका सर्जन डा सुदेव खनियाले एकजनाको शल्यक्रिया गरिएको र उनको शरीरबाट बुलेट निकालिएको जानकारी दिएका छन् भने अन्यको निकाल्ने क्रम जारी नै रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशन सम्पन्न भएको एक महिना बितिसक्दा पनि महाधिवेशनको औपचारिक समीक्षा र केन्द्रीय समिति बैठक बस्न नसकेको भन्दै पार्टीभित्रै प्रश्न उठ्न थालेको छ। महाधिवेशनमा प्रतिनिधि व्यवस्थापन, विद्युतीय मतदाता प्रणाली, पदाधिकारी निर्वाचन तथा कार्यतालिका समन्वयमा देखिएका कमी कमजोरीबारे नेतृत्वले आत्मसमीक्षा गर्नुपर्ने माग नेताहरूले गरेका छन्। प्रतिनिधिको टुङ्गो समयमै नलाग्दा बन्द सत्र प्रभावित भएको, मतदाता प्रणालीमा नो भोट व्यवस्था हटाइएको तथा अधिकांश प्रतिनिधि पदाधिकारी निर्वाचन अघि नै फर्किएको विषयलाई लिएर असन्तुष्ट बढेको छ। यद्यपि केन्द्रीय सदस्य समीक्षा बास्कोटाले अन्य राजनीतिक गतिविधिका कारण औपचारिक बैठक बस्न नसके पनि नेतृत्व तहमा आन्तरिक छलफल भइराखेको बताएका छन्। निर्वाचन आयोगले भने महाधिवेशनबाट निर्वाचित पदाधिकारीको विवरण अद्यावधि गरिसकेको जनाएको छ। राजसभाका नेता गणेश पराजुलीका अनुसार बाँकी मनोनयन प्रक्रिया पूरा गर्दै यही महिनाभित्र पूर्ण कार्य समिति गठन गरिने र केन्द्रीय समितिबाट महाधिवेशनको विस्तृत समीक्षा गरिने बताइएको छ। अन्य पदाधिकारीमा अहिलेसम्म रासोपाले बैठक राख्न नसक्दा अन्य पदाधिकारी नियुक्तिमा भने अन्यलता अझै पनि देखिएको छ। रासोपाको प्रथम महाधिवेशन सकिएको सोमबार आज साउन 11 गते एक महिना पुगेको छ। यो एक महिनाको अवधिभित्र महाधिवेशनको समीक्षा हुन नसकेको भन्दै पार्टीभित्र नेताहरूले प्रश्न उठाउन थालेका छन्। रासोपाले महाधिवेशन सम्पन्न गर्ने क्रममा भएको व्यवस्थापकीय कमी कमजोरी रहेको स्वीकार गरेको छ, तर महाधिवेशनमा भएका व्यथितिको समीक्षा भने हालसम्म गरेको छैन। पहिलो महाधिवेशनको क्रममा भएका गल्ती कमी कमजोरीको निर्मम समीक्षा गर्नुपर्ने नेताहरूले जोड दिएका छन्। विधि र प्रक्रियाको वकालत गर्दै आएको रासोपाले आफूभित्र भने त्यसलाई यथोचित कार्यान्वयन नगरेको भन्दै नेताहरूले प्रश्न उठाएका छन्। केन्द्रीय सदस्य समीक्षा बास्कोटाका अनुसार पार्टी बैठक नै गरेर महाधिवेशनको समीक्षा नभए पनि पार्टीभित्र कुराकानीहरू भइराखेको जानकारी दिएका छन्। बास्कोटाले नेपाली खबरसँग कुराकानी गर्दै भनिन्, अरू अरू विषयमा लाग्नुपर्ने भएको हुँदा पार्टी बैठक हुन सकिरहेको छैन। सिङ्गो समितिको बैठक बस्न नसके पनि आन्तरिक कुराकानीहरू भने भइराखेको उनले जानकारी गराएका छन्। राजसभाका लागि महाधिवेशनमा सबैभन्दा जटिल विषय समयमै प्रतिनिधिको टुङ्गो लगाउन नसक्नु रह्यो। प्रतिनिधि सभा टुङ्गो लाग्न नसक्दा असार 8 गतेका लागि तोकिएको बन्द सत्र त्यस दिन सुरु हुन नै सकेन। असार 9 गते दिउँसो 3:30 बजे आसपास बन्द सत्र सुरु भए पनि त्यस बेलासम्म पनि प्रतिनिधि यकिन भएका थिएनन्। केन्द्रीय सदस्यका प्रतिबद्धका एक त्यस बेलाको स्मरण गर्दै भन्छन्, प्रतिनिधि कार्ड बन्द सत्र सकिएपछि मात्रै प्राप्त हुँदा बन्द सत्रमा सहभागी हुन सयौं प्रतिनिधिहरू वञ्चित हुनु परेको अवस्था थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले त्रिभुवन विश्वविद्यालयको परीक्षामा भएको प्रश्नपत्र चुहावटको विषयलाई लिएर सरकार र शिक्षा मन्त्रीमाथि कडा प्रहार गरेका छन्। उनले नेपाल र भारतको प्रसङ्ग जोड्दै छिमेकी मुलुकमा प्रश्नपत्र चुहावट हुँदा मन्त्रीले नै नैतिक जिम्मेवारी लिएर राजीनामा दिने गरेको, तर नेपालमा भने घटना ढाकछोप गर्न छानबिन समिति बनाएको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, भारतमा प्रश्नपत्र चुहावट भयो, कक्रोच पार्टी सडकमा उत्रियो, मन्त्रीले नैतिक जिम्मेवारी लिएर राजीनामा दिए। नेपालमा चाहिँ त्रिवी रजिस्ट्रार कार्यालयबाटै एमबीएस परीक्षा सुरु भएको केही मिनटमै प्रश्नपत्र आउट भयो। त्रिवीले साइबर ब्युरोलाई पत्रचार गर्यो, छानबिन समिति बन्यो। त्रिवीले घटनापछि नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्रचार गरेको र छानबिन समिति गठन गरेको विषयलाई उनले असान्दर्भिक भनेका छन्। उनले भने, अब प्रश्न भारतमा प्रश्नपत्र आउट हुँदा मन्त्री आउट, नेपालमा प्रश्नपत्र आउट हुँदा केवल छानबिन समिति मात्र आउट। मन्त्रीज्यू, नैतिकता नेपालमा पनि आयात गर्न मिल्छ कि मिल्दैन, यसको जवाब कसले दिने भन्दै उनले शिक्षा मन्त्री सस्मित पोखरेललाई प्रश्न उठाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली राजनीतिमा फेरि एकपटक सत्ता समीकरण, राजनीतिक सहकार्य र वैचारिक प्रतिबद्धतामाथि व्यापक बहस सुरु भएको छ। लामो समयसम्म एकअर्का विरुद्ध कडा राजनीतिक आरोप प्रत्यारोपमा उत्रिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पछिल्ला दिनमा देखिएको सहकार्यको सम्भावनाले राजनीतिक वृत्तदेखि सामाजिक सञ्जालसम्म नयाँ बहस जन्माएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार नेपालको राजनीतिमा गठबन्धन बढ्ने र भत्किने क्रम नयाँ होइन, तर विगतमा सार्वजनिक रूपमा एकअर्कामाथि गम्भीर आरोप लगाएका नेताहरू फेरि एउटै राजनीतिक मोर्चामा उभिन खोज्दा जनस्तरमा स्वाभाविक रूपमा प्रश्न उठ्ने गरेको छ। विगतका अभिव्यक्ति फेरि चर्चामा। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनताका प्रचण्ड र ओली बीचको सम्बन्ध अत्यन्तै तनावपूर्ण बनेको थियो। त्यस अवधिमा दुई नेताले सार्वजनिक मञ्च पार्टी बैठक र पत्रकार सम्मेलन मार्फत एकअर्का विरुद्ध कडा राजनीतिक टिप्पणी गर्ने गरेका थिए। संसद विघटनको घटनापछि दुवै बीचको संवाद चरम सीमामा पुगेको थियो। त्यतिबेला ओलीमाथि विभिन्न राजनीतिक आरोप लगाइएका थिए भने एमाले पक्षले पनि प्रचण्डमाथि सत्ता स्वार्थ र अवसरवादको आरोप लगाएको थियो। दुवै नेताबीच भएका ती सार्वजनिक अभिव्यक्ति अहिले पुनः सामाजिक सञ्जालमा व्यापक रूपमा साझा भइराखेका छन्। पछिल्ला राजनीतिक घटनाक्रमसँगै एमाले र माओवादी केन्द्रबीच संवाद र सहकार्यको सम्भावनाले चर्चा पाएको छ। यसलाई कतिपयले बदलिँदो राजनीतिक आवश्यकताको परिणाम भनेका छन् भने अर्का थरीले यसलाई सत्ता केन्द्रित राजनीतिक रणनीतिका रूपमा व्याख्या गरिराखेका छन्। राजनीतिक पर्यवेक्षकहरूका अनुसार नेपालमा विचारभन्दा सत्ता समीकरणले गठबन्धन निर्माणमा ठूलो भूमिका खेल्ने गरेको इतिहास नयाँ होइन। त्यसैले नयाँ राजनीतिक समीकरणले फेरि त्यही प्रश्नलाई अगाडि ल्याएको छ कि राजनीतिक सहकार्य वैचारिक आधारमा भइरहेको हो वा बदलिएको राजनीतिक परिस्थितिको परिणाम हो। जनस्तरमा उठिरहेका प्रश्न, सामाजिक सञ्जालदेखि सार्वजनिक बहससम्म एउटै प्रश्न बारम्बार दोहोरिएको देखिन्छ। यदि विगतमा एकअर्का विरुद्ध लगाइएका आरोप सही थिए भने आजको सहकार्यको आधार के हो र यदि अहिलेको सहकार्य नै सही हो भने विगतका ती आरोपहरूको राजनीतिक अर्थ के थियो? यस्ता प्रश्नहरू अहिले राजनीतिक वृत्तमा मात्र होइन, आम नागरिक बीच पनि बहसको विषय बनेका छन्। पुराना अभिव्यक्तिको राजनीतिक प्रस्ताव। राजनीतिक दलका नेताहरूले समय समयमा दिएका अभिव्यक्तिहरू अहिले डिजिटल माध्यममा पुनः सार्वजनिक भइराखेका छन्। विगतमा एकअर्कालाई लक्षित गरेर व्यक्त गरिएका टिप्पणीहरू र वर्तमान सहकार्य बीचको अन्तर्लिक राजनीतिक विश्वसनीयताबारे बहस बढाएको विश्लेषकहरूको भनाइ छ। कतिपय टिक्का टिप्पणीहरूले यसलाई लोकतान्त्रिक राजनीतिमा स्वाभाविक प्रक्रिया मानेका छन् भने केहीले यसले दलहरूको वैचारिक स्पष्टतामाथि प्रश्न उठाएको बताएका छन्। यस घटनाक्रमले नेपालको राजनीतिक संस्कृतिमाथि पनि नयाँ बहस सिर्जना गरेको छ। राजनीतिक प्रतिस्पर्धा र सहकार्य लोकतान्त्रिक प्रक्रियाको हिस्सा भए पनि सार्वजनिक अभिव्यक्ति र व्यवहार बीचको निरन्तरताबारे नागरिकले चासो राख्नु स्वाभाविक रहेको विश्लेषण गरिएको छ। राजनीतिक दलहरूबीच हुने सहकार्यलाई नीतिगत र कार्यक्रमगत आधारमा स्पष्ट रूपमा प्रस्तुत गर्नुपर्ने माग पनि विभिन्न क्षेत्रबाट उठिराखेको छ। एमाले र माओवादी केन्द्रबीचको सम्भावित सहकार्यले आगामी दिनमा नेपाली राजनीतिमा नयाँ समीकरण निर्माण गर्ने वा नगर्ने भन्ने विषय अझै खुला छ। तर एउटा कुरा स्पष्ट देखिएको छ, विगतका राजनीतिक अभिव्यक्ति, वर्तमानको सहकार्य र भविष्यको राजनीतिक यात्रा बीचको सम्बन्धबारे बहस भने निकट भविष्यमा पनि जारी नै रहनेछ। यस्तो अवस्थामा राजनीतिक दलहरूले आफ्ना निर्णय, सहकार्य र नीतिगत उद्देश्यबारे स्पष्ट धारणा सार्वजनिक गर्ने अपेक्षा नागरिक तहबाट बढ्दै गएको देखिन्छ। यिनीहरूले कसरी यसलाई समाधान गर्छन् भन्ने विषय पनि गम्भीर विषय समेत बनिराखेको अवस्था छ, किनकि यिनीहरू स्वार्थले गडजुड गर्ने नेता हुन्। पछिल्लो समयमा प्रदेशहरूमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन टुटेसँगै एमाले नेकपाले सहकार्य गर्ने समझदारी गरेका हुन्। त्यसका लागि एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले शनिबार 3 बुँदे सहमति गरिसकेका छन्। ओली प्रचण्डले हस्ताक्षर गरेको सहमति पत्रमा पहिलो चरणमा 5वटा प्रदेश कोशी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमध्ये 3वटामा नेकपा एमालेको नेतृत्वमा र 2वटामा नेकपाको नेतृत्वमा सरकार बनाउने उल्लेख छ। त्यसपछि अन्य प्रदेशहरूमा पनि सहकार्य गर्न सकिनेमा दुवै दल विश्वस्त रहेका छन्। सहमति अनुसार एमाले कोशी, बागमती र लुम्बिनी प्रदेश सरकारको नेतृत्व गर्नेछ भने नेकपाले कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गर्नेछ। यो सहमतिलाई एमाले र नेकपाका एकाध नेता कार्यकर्ता बाहेक धेरै जसोले सकारात्मक रूपमा लिएका छन्। कतिपयले भने पार्टी कमिटीमा छलफल नै नगरी व्यक्तिगत रूपमा गरिएको सहमतिलाई विश्वास गर्न कठिन हुने प्रतिक्रिया समेत दिने गरेका छन्। सहमतिप्रति दुवै थरी प्रतिक्रिया आइरहँदा दुवै वाम पार्टीको सहकार्य कति दिगो हुन्छ भन्ने प्रश्न पनि उठेको छ। सहकार्य दिगो नहोला कि भनेर दुवै पार्टीका नेता कार्यकर्तालाई विगतका घटनाले झस्काएको बताइन्छ। विगतमा एमाले र नेकपा बीच सहकार्य मात्रै होइन, पार्टी एकता नै भएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नागढुङ्गा सिस्ने खोला सुरुमार्ग आज सोमबार औपचारिक रूपमा उद्घाटन गरिएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल नेपालका लागि जापानका राजदूत माइदा तोरु तथा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका का अध्यक्ष डा तानाका अकहिको उपस्थितिमा आयोजित विशेष समारोहबीच सुरुङ मार्गको औपचारिक रूपमा उद्घाटन सम्पन्न भएको छ। 7 वर्षपछि उद्घाटन भएको यो सुरुङ मार्ग सञ्चालनमा आएसँगै काठमाडौँ उपत्यकाको प्रवेशद्वारमा हुने सवारी चाप व्यवस्थापन, यात्रा समयको चाप बचत तथा सुरक्षित र आधुनिक सडक पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास समेत गरिएको छ। उद्घाटनका क्रममा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले अब देश सुरुङ मार्गमा प्रवेश गरेको बताएका छन्। देशैभरि यातायात सहज बनाउन सुरुङ बन्दै जाने उनको भनाइ छ। मन्त्री सुनिल लम्सालले नागढुङ्गा सुरुङ मार्गको शिलान्यासका क्रममा राखिएको शिलालेख पुनः स्थापना गर्ने बताएका छन्। औपचारिक उद्घाटनपछि सञ्चारकर्मीसँग बोल्दै उनले यस्तो बताएका हुन्। काठमाडौँ र धादिङलाई जोड्ने गरी निर्मित नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको उद्घाटन गरिएको छ भने व्यवस्थित यातायात सुरुङ मार्ग शिलान्यासको 7 वर्षपछि आज सोमबार उद्घाटन समापन गरिएको छ। नेपालका लागि जापानी राजदूतले उद्घाटन गरेका थिए। 2076 कार्तिक 4मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङ मार्गको शिलान्यास गरेका थिए। प्रारम्भिक सम्झौता अनुसार यसको निर्माण 42 महिनामा सकिनु पर्ने थियो। कोभिड-19 मुआब्जा विवाद लगायत कारणले निर्माणमा ढिलाइ हुन पुग्यो। शिलान्यासको करिब 4 वर्षपछि 2080 साउन 22मा रेस्क्यु टनेलको ब्रेक थ्रु गरिएको थियो। रेस्क्यु टनेल ब्रेक थ्रुको 10 महिनापछि मुख्य टनेल ब्रेक थ्रु गरियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2081 असार 3मा मुख्य टनेलको ब्रेक थ्रु गरेका थिए। मुख्य सुरुङको लम्बाइ 2.68 किलोमिटर रहेको छ। यसबाहेक 2.557 किलोमिटरको आपतकालीन सुरुङ समेत रहेको छ। पैदल यात्री, दुई पाङ्ग्रे सवारी साधन, डिजेल पेट्रोल सहित प्रज्वलनशील पदार्थ ढुवानी गर्ने सवारी साधन सुरुङ मार्गभित्र भने चल्न पाउँदैनन्। सुरुङ प्रयोग निशुल्क भने होइन। काठमाडौँभित्रदा र बाहिरदा कार र भ्यानले क्रमशः 65 रुपियाँ र 60 रुपियाँ तिर्नुपर्छ। मिनी बस टिप्परले भित्रिँदा 115, बाहिरिँदा 80 रुपियाँ तिर्नुपर्छ। बस र ट्रकले भित्रिँदा 260 रुपियाँ, बाहिरिँदा 200 रुपियाँ तिर्नुपर्ने हुन्छ। यसबाहेक हेभी ट्रकले भित्रिँदा 600 र बाहिरिँदा 250 रुपियाँ तिर्नुपर्ने गरी सरकारले शुल्क निर्धारण गरेको छ। जापान सरकारले 16.5 अर्ब र नेपाल सरकारको 6 अर्ब लगानीमा यो सुरुङ निर्माण गर्ने गरी सम्झौता भएको थियो, तर निर्माणको चरणमा प्रवेश गरेपछि लागत बढ्यो। यसपछि जापानले फेरि 5 अर्ब ऋण सहायता थपिदिएको थियो। यो आयोजना निर्माणको ठेक्का जापानको हाजमा आन्दो कर्पोरेसनले लिएको हो र आज पूर्ण रूपमा सम्पन्न भइसके उद्घाटन गरिएको छ भने अब सवारी साधन सुरुङ मार्ग हुँदै सरर चल्ने भएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले नागढुङ्गा सुरुङ मार्गबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिलेख हटाइएको विषयमा कटाक्ष गरेका छन्। हिजो राजाका पालामा बनेका भौतिक संरचना, सार्वजनिक संस्थान तथा राजमार्गहरूको नाममा परिवर्तन गर्नेहरूले आज आफ्नै इतिहास मेटिँदा दुःख मान्नु नपर्ने उनको टिप्पणी छ। ज्ञानेन्द्र शाहीले भने नागढुङ्गा सुरुङ मार्गबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाम हटाइयो भनेर अहिले निकै चर्चा भइराखेको छ, तर यसमा दुःख मान्नुपर्ने कुनै कारण छैन। हिजो तिमीहरूले राजाको इतिहास मेटायो, आज अरूले तिमीहरूको इतिहास मेटाइदिए। राजाका पालामा निर्माण भएका संरचना र त्यसबाट जोडिएका ऐतिहासिक पहिचान योजनाबद्ध रूपमा मेटाउने प्रयास गरिएको उल्लेख गर्दै ज्ञानेन्द्र शाहीले त्यही प्रवृत्ति आज अर्कै रूपमा दोहोरिएको बताएका छन्। हिजो हुँदाहुँदा राजमार्गहरूको नाम समेत फेरियो। राजाका पालामा बनेका संरचना र त्यससँग जोडिएको इतिहास योजनाबद्ध रूपमा मेटाउने प्रयास तिमीहरूले नै गरेका हौ। यो घटनाले आफूलाई एउटा पुरानो कथा सम्झाएको उल्लेख गर्दै उनी थप्छन्, एकजना छोराले आफ्नै वृद्ध आमालाई डोकोमा बोकेर भिरबाट फाल्न लगेछ। आमालाई फालेर फर्किएपछि उसको सानो छोराले भन्यो, बुबा त्यो डोको चाहिँ नफाल्नुहोस् है, राखिराख्नुहोस्, भोलि तपाईँ बुढो भएपछि तपाईँलाई फाल्न पनि यही डोको काम लाग्छ। आज ठ्याक्कै त्यस्तै भएको छ। इतिहास मेटाउनेहरूले सधैँ सम्झाउनुपर्छ। आज अरूको इतिहास मेटाउने पालो तपाईँको होला, तर भोलि तपाईँको इतिहास मेटाउने अर्को कोही तयार भएर बसेको हुन्छ। त्यसकारण पनि हेक्का राख्न उनले चेतावनी समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूबीच भएको नयाँ नयाँ सत्ता गठबन्धनको सहमतिप्रति तीखो प्रहार गरेका छन्। उनले यस राजनीतिक घटनाक्रमलाई साहित्यकार विजय मल्लको प्रसिद्ध नाटक अन्तिम भोजसँग तुलना गर्दै कटाक्ष गरेका हुन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता गोकुल बास्कोटाले यस्ता गठबन्धनहरू खोपी सत्ता भत्किने र बन्ने खालमा मात्रै सीमित हुने गरेको आरोप लगाएका छन्। एमाले र माओवादी बीचको नयाँ समीकरणले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई चाहिँ चकित पार्ने हैसियत बनाएको उल्लेख गर्दै उनले विगतमा निरन्तर भइराखेका राजनीतिक गठबन्धन फेरबदलमा श्रृङ्खलाहरूको गम्भीर समीक्षा हुनुपर्नेमा जोड दिएका छन्। गठबन्धन बढ्ने र भत्किने प्रक्रियामा केही सीमित शीर्ष नेताहरू बाहेक अन्य कसैले सुईको समेत नपाउने परिपाटी विडम्बनापूर्ण र परम्परा नै बनेको उनको भनाइ छ। सत्ता समीकरणमा एमाले र माओवादीले देउवालाई पनि जित्ने हैसियत बनाए। खोपी सत्ता किन बन्छन् र भत्कन्छन्? ती सभाका केही सदस्य र खास नेता बाहेक अरूले सुईको समेत नपाउने कुरा परम्परा नै बन्यो। उनले लेखेका छन्, हाँडी बोकेर स्वर्ग कि नर्क बतास झैँ बत्तिएका छन्। विजय मल्लको अन्तिम भोज नै त होइन होला नि, अचम्म लाग्छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्। पछिल्लो समयमा गोकुल बास्कोटाले ओलीलाई देखि रुचाउनन्, त्यसकारण पनि उनले कडा रूपमा टिप्पणी गरेका छन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गायक तथा कलाकार अशोक दर्जीले आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले भिडियो बनाएर सामाजिक सञ्जालमा भाइरल बनाइएको भन्दै कारबाहीको माग गरेका छन्। इलाका प्रहरी कार्यालय अनारमणि झापामा निवेदन दिँदै अशोकले आफ्नो भविष्यमाथि खेलवाड गर्ने काम भएको भन्दै तत्काल पक्राउ गरी कारबाहीको माग गरेका छन्। उनले एक हप्ता अगाडि दुईजना व्यक्ति आएर आफूलाई चोर भन्दै कुटपिट गर्दै भिडियो बनाएको उजुरीमा उल्लेख गरिएको छ। यसले 1000 रुपियाँ चोर्यो भन्दै भिडियो बनाएका थिए। मैले पटक पटक भिडियो बनाउन हटाउन आग्रह गर्दा पनि मानेनन्, उनले भने प्रहरीलाई दिएको उजुरीमा भनिएको छ। पीडितबाट उजुरी प्राप्त भएको छ। उजुरी आएपछि हामी छानबिन गरिराखेका छौँ, झापा प्रहरी प्रमुख एसपी वसुन्धरा खड्काले नेपाली खबरसँग भने। तर आफूले भने उक्त 1000 रुपियाँ नचोरेको उनले दाबी समेत गरेका छन् र आफ्नो बदनाम गर्न विभिन्न चलखेल भइराखेको भन्दै तत्कालै पक्राउ गरेर कारबाही गर्न समेत उनले माग समेत गरेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुनसरी घटनापछि गृहमन्त्री सुदन गुरुङ र सुरक्षा बीच गम्भीर छलफल समेत भएको छ। प्राप्त समाचार अनुसार सुनसरीको देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 को कप्तानगञ्जमा हिन्दू र मुस्लिम समुदायको बीचमा झडप भएपछि गृहमन्त्री सुदन गुरुङले घटनाबारे सुरक्षा प्रमुखहरूसँग छलफल गरेका छन्। सिंहदरबारमा गृहमन्त्री सुदन गुरुङले गृह सचिव राजकुमार श्रेष्ठ, आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका प्रमुख नारायण दत्त पौडेलसँग छलफल गरेका हुन्। गृह मन्त्रालयका एकजना उच्च अधिकृतका अनुसार घटनाबारे गृहमन्त्रीले सुरक्षा प्रमुखहरूसँग ब्रिफिङ लिएका थिए। गैराती दुई समुदायको बीचमा झडप हुँदा एकजनाको मृत्यु भएको थियो। सुरक्षाकर्मीको गोली लागेर कप्तानगञ्ज बस्दै आएका ओमप्रकाश मेहताको मृत्यु भएको हो। हिन्दू समुदायले मन्दिरमा ठूलो स्वरमा डिजे बजाएको र त्यसअघि सो क्षेत्रको बिजुलीको पोलमा राखेको मुस्लिम समुदायको झण्डा हटाएर हिन्दूको झण्डा राखेको विषयमा पनि विवाद थप चर्किएको सुरक्षा अधिकारीले बताएका छन्। झडप सुरु भएपछि प्रहरीले 3 राउन्ड र सशस्त्र प्रहरीले 7 राउन्ड हवाई फायर गरेको सुरक्षाकर्मीले दावी गरेको छ। झडपमा प्रहरीका इन्सपेक्टर राकेश साई राईसहित 10 जना प्रहरी र 5 जना सशस्त्रका सुरक्षाकर्मी र 9 जना स्थानीय घाइते भएका छन्। सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव अधिकारीले घटनास्थलमा सशस्त्रले 20 राउन्ड फायर गरेको बताएका छन्। यतिखेर कर्फ्यू जारी गरे तापनि कर्फ्यूलाई उल्लङ्घन गर्दै यतिखेर विशाल प्रदर्शनमा उत्रिएका छन्, जसले गर्दा स्थिति यतिखेर भयावह अवस्था देखिएको छ। किनकि यतिखेर स्थितिलाई प्रहरीले नियन्त्रण गर्न नसकेसँगै यतिखेर सडकमा नेपाली सेना नै उत्रिनु परेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने चिकित्सा शिक्षा सुधार अभियन्ता डा गोविन्द केसी र सरकारबीच धनगढीमा वार्ता भए पनि निष्कर्षविहीन बनेको छ। दुवै पक्षबीच शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन 300 शैय्याको शिक्षण अस्पताल सुरु गर्ने र यसै शैक्षिक सत्रदेखि एमबिबिएस अध्ययन प्रारम्भ गर्ने विषयमा सहमति भए पनि उपकुलपति र रजिस्ट्रार हटाउने मागमा सहमति जुट्न सकेन। डा केसी पक्षले वर्तमान पदाधिकारीमाथि अनियमितताको आरोप लगाउँदै हटाउनु पर्ने अडान राखेको छ भने सरकार पक्ष तथा केही जनप्रतिनिधिले नेतृत्व परिवर्तनभन्दा विश्वविद्यालय सञ्चालनलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। बाँकी विवाद टुङ्गाउन सोमबार बिहान पुनः वार्ता बस्ने तय भएको थियो भने यतिखेर वार्ताले पनि निष्कर्ष निकाल्न नसकेपछि अब यो विषय कसरी अगाडि बढ्छ भन्ने चासोको विषय समेत गम्भीर बनेको छ।